93.4।
समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
नमस्कार, रेडियो अन्नपूर्ण 93.4 मेगा सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा आजको बैठकमा हार्दिक स्वागत छ। तपाईँको रेडियो सेटको 93.4 मेगाहर्जमा हामी यति बेला उपस्थित छौँ। आजको बैठक लिएर प्राविधिक साथी अरविन्द सहित म सञ्जय। समसामयिक अनि सामाजिक विषयवस्तुमाथि हामी छलफल गर्ने गर्छौँ। आज हामी विशेष गरी मानवाधिकारको संरक्षण सम्वर्धनका सम्बन्धमा हामी चर्चा गर्दैछौँ। नेपालको संविधान 2072 ले नागरिकका मौलिक हक तथा मानवाधिकारको संरक्षण र सम्वर्धनलाई राज्यको प्रमुख दायित्वको रूपमा स्वीकार गरेको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले स्थापना कालदेखि नै देशभरिका मानवाधिकार उल्लङ्घन तथा आघातका घटनाहरूको सूक्ष्म अनुगमन, अभिलेखीकरण र पैरवी गर्दै आएको छ। इन्सेकले हरेक वर्ष प्रकाशन गर्ने नेपाल मानवाधिकार वर्ष पुस्तक मार्फत प्रदेश स्तरको मानवाधिकारको यथार्थ चित्र सार्वजनिक गर्दै आएको छ। गण्डकी प्रदेशका 11वटै जिल्लामा हुने मानवाधिकार उल्लङ्घनका घटनाहरू जस्तै लैङ्गिक हिंसा, घरेलु हिंसा, बाल अधिकार हनन, जातीय भेदभाव तथा छुवाछुत र नागरिक तथा राजनीतिक अधिकारका मुद्दाहरू इन्सेक अनुगमन दायरामा पर्छन्। पछिल्लो समय प्रदेशमा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी, वातावरण र खाद्य सम्बन्धी अधिकारहरूको हनन पनि तीव्र रूपमा सतहमा आइरहेका छन्। विकट हिमाली तथा पहाडी जिल्लाहरूमा स्वास्थ्य र न्यायको सहज पहुँच नपुग्नु, लैङ्गिक तथा जातीय आधारमा सीमान्तकृत समुदायमाथि हुने उत्पीडन अन्त्य नहुनु र स्थानीय न्यायिक समितिहरूको प्रभावकारितामाथि प्रश्न उठ्नुले प्रदेशको मानवाधिकारको अवस्थालाई गम्भीरताका साथ मन्थन गर्नुपर्ने आवश्यकता देखाउँछ। यसै सन्दर्भमा गण्डकी प्रदेशभित्र मानवाधिकार उल्लङ्घनका पछिल्ला प्रवृत्तिहरू के के छन्, कुन कुन वर्गहरू सबैभन्दा बढी पीडित भइरहेका छन्, पीडितहरूले न्याय पाउने प्रक्रियामा कस्ता जटिलताहरू झेल्नु परेको छ र प्रदेश सरकार तथा निकायहरूले मानवाधिकारको रक्षाका लागि के कस्ता पहलहरू गरिरहेका छन् भन्ने जस्ता महत्त्वपूर्ण र नागरिक सरोकारका प्रश्नहरूको उत्तर खोज्न आज हामी लागिरहेका छौँ, जसको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ इन्सेक गण्डकी प्रदेश प्रमुख गणेश भण्डारी सर हामीसँग स्टुडियोमा हुनुहुन्छ। सर नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर, आराम।
हजुर, अब इन्सेकको पछिल्लो अभिलेख र अनुगमनका आधारमा चाहिँ गण्डकी प्रदेशमा मानवाधिकारको समग्र अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
पछिल्लो अवस्था हेर्ने हो भने सन् 2026 लागेपछि गण्डकी प्रदेशको मानवाधिकारको अवस्था हेर्दा राज्य पक्षबाट हुने हननका घटनाहरू कमै भएका छन् भने अन्य पक्षबाट हुने मानवाधिकार उल्लङ्घनभन्दा पनि ज्यादातीका घटनाहरू, अपराधका घटनाहरू बढेका छन्। पछिल्लो समयमा बालबालिकामाथि हुने हिंसाहरू, महिला हिंसा, घरेलु हिंसा यस्ता चाहिँ अलि बढेको पाइन्छ। अब यो वैदेशिक रोजगारको समस्याले गर्दा पनि पारिवारिक विघटनहरू हुने, सम्बन्ध विच्छेदहरू हुने, यसले बालबालिकाहरूको मानस प्लसमा चाहिँ अलिकति मानसिक असरहरू पर्ने, अटिजमहरूको चाहिँ एउटा दीर्घ रोगको त समस्या छँदैछ, किनभने यो चाहिँ अहिले बालबालिकालाई प्राविधिक रूपमा चाहिँ मोबाइलको प्रयोग गर्न दिँदाखेरि 2-3 वर्ष पुगेपछि पनि राम्रो बोल्ने बालबालिकाहरू पनि अटिजमका रोगीहरू हुने, त्यसले गर्दा बालबालिकामा अलिक ठुलो समस्या छ। पारिवारिक विघटनहरूले बालबालिकाको नागरिकता अथवा जन्मदर्ता, सुरुमा जन्मदर्ता समस्या हुने र पहिलेदेखि जन्मदर्ता नभएका चाहिँ किशोर किशोरीहरूको नागरिकता बनाउन समस्याहरू देखिएको छ।
हजुर।
यसै गरी यसमा हेर्ने हो भने हामीले अलिकति अघि पनि कुरा उठाउनु भएको छ भूमिकामा, शिक्षाको, स्वास्थ्यको अधिकारहरू, खाद्यको अधिकारहरू, किनभने नेपालको संविधानले त हाम्रो भाग 3 मा चाहिँ 16 देखि 48 सम्म चाहिँ नागरिकका चाहिँ मौलिक हकको अधिकारको व्यवस्था गरेछ। त्यसमा चाहिँ 31वटा मौलिक अधिकार छन्। एउटा चाहिँ कार्यान्वयनका लागि अधिकार छ भने एउटा कर्तव्यको अधिकार छ। कर्तव्यका अधिकारका कुरामा पनि जनताहरू अथवा सर्वसाधारणहरू नागरिकहरूमा सचेतना छैन, आफ्नो कर्तव्य पनि पुरा गर्दैनन् र राज्यले हामीलाई दिएन भने असन्तुष्टि बढी छ।
यस सँगसँगै के छ भनेदेखि जुन राज्यले एउटा चाहिँ मौलिक अधिकारमा व्यवस्था गरेपछि तिनीहरूलाई कार्यान्वयनका लागि ऐनहरू बनाउनु पर्ने थियो 2 देखि 3 वर्षभित्रमा र कार्यान्वयनका लागि नियमावलीहरू बनाउनु पर्ने थियो। हतारमा 16वटा कानुन त बनाइए तर ती कार्यान्वयनमा ल्याइएन, नियमावली पनि बनाइएन। यसले गर्दा सर्वसाधारण जनता नागरिकहरूमा चाहिँ अलिकति बढी असन्तुष्टि चाहिँ देखिएको छ। यसले गर्दा व्यथितिहरू पनि देखिएको छ, जे गर्दा नि हुन्छ भन्ने छ। यसले गर्दा समस्याहरू चाहिँ देखिएको छ। हाम्रो अब जिडिपीको अनुसार हेर्ने हो भने अथवा समग्र देशको स्थिति अनुसार हेर्ने हो भने राष्ट्रिय उत्पादकको रूपमा पनि राम्रै छ, खाना लाउनलाई समस्या छैन। तर गुणस्तरीय चाहिँ नि खाना, पर्यटनको हब भएको क्षेत्र हुनाले पोखरामा चाहिँ नि खाद्यवस्तुको गुणस्तर चाहिँ कायम गर्न सकेको देखिँदैन। यसले पनि केही समस्याहरू देखाएको छ। जिल्ला प्रशासनको संयुक्त अनुगमनमा पनि केही व्यवसायहरूलाई कारवाही गरेको देखेको छ, गुणस्तरीय पाइँदैन।
हजुर। अब अहिले चाहिँ खास गरी गण्डकी प्रदेशमा मुख्य रूपमा कस्ता कस्ता प्रकृतिका मानवाधिकार उल्लङ्घन र आघातका घटनाहरू चाहिँ बढी दर्ता हुने गरेका छन्?
मैले पनि भने सङ्ख्यात्मक रूपमा हेर्ने हो भनेदेखि अब अलिकति आत्महत्याका घटनाहरू यहाँ बढी देखिन्छन्। त्यसै गरी बालबालिकामाथि हुने यौन दुर्व्यवहारका घटनाहरू, बलात्कारका घटनाहरू, परिवारजनबाटै हुने बलात्कारका घटनाहरू पनि यहाँ चाहिँ अलिक बढी देखिएका छन्। यो चाहिँ अलिकति ठुलो समस्या छ यहाँ। त्यो बाहेक यो सङ्ख्यामा गन्ने घटनाभन्दा पनि मौलिक अधिकारले दिएका चाहिँ मानव अधिकारका उल्लङ्घनका घटनाहरू, जस्तो शिक्षाको कुरा हो हेर्ने हो भने, स्वास्थ्यको कुरा हेर्ने हो भने यी कुराहरू चाहिँ अलिकति चाहिँ पहुँचमा चाहिँ सर्वसाधारण नागरिकहरू पुग्न सकेको छैन। स्वास्थ्य बिमाका कुरा गरिएको छ, बिरामीहरू अस्पताल पुग्दाखेरि उनीहरूले सहज चाहिँ उपचार नपाउने अवस्था, लामो लाइन बस्नुपर्ने अवस्था, त्यसपछि निःशुल्क दिने भनिएका औषधिहरू अस्पतालमा नहुने, फार्मेसीमा नहुने, बाहिर किन्नुपर्ने, यो अवस्थाले चाहिँ असन्तुष्टिहरू चाहिँ देखिएका छन्। अब बालबालिकाको शिक्षाको कुरा गर्ने हो भने पनि अब आवासीय विद्यालयहरूमा चाहिँ राम्रो चाहिँ पढाइ हुने भन्ने एउटा मान्यता रहेको, अब यो सार्वजनिक विद्यालयहरूमा चाहिँ विद्यार्थीहरू कम नहुने, यो विद्यार्थी कम नहुनु भनेको चाहिँ गुणस्तरीय शिक्षा नभएर हो, यसको अभाव हो। यसतिर चाहिँ बढी ध्यान दिनुपर्ने देखिन्छ। हामीले यसो हेर्दाखेरि सार्वजनिक विद्यालयहरूमा बुटवलमा, काठमाडौँमा यहीँ पनि अमरसिंह जस्ता विद्यालयहरू छन् जो कि गुणस्तरीय शिक्षा हुनाले उहाँ चाहिँ विद्यार्थी भर्ना चाहे जति जाने जुन इच्छुक बालबालिका पनि त्यहाँ पढ्न जान्छु भन्नु भने पढ्न नपाएर अरू स्कुलमा पढ्नुपर्ने अवस्था छ। तर अरू सार्वजनिक चाहिँ विद्यालयहरू चाहिँ बन्द छ। यहीँ हाम्रो नवप्रभात स्कुल नजिकै हामी अनुगमन गएका थियौँ, त्यहाँ हेर्दाखेरि त्यत्रो भौतिक संरचना छ, विद्यार्थीहरू एउटा कक्षामा चाहिँ 5 जना 6 जना हुने अवस्था छ। त्यो पनि त्यहाँ विद्यार्थीहरू बाहिरबाट आएर यहाँ काम गर्ने सुकुम्बासीका अथवा व्यापार व्यवसाय गर्नेहरूका बाल बालिकाहरू छन्। उहाँहरू चाहिँ दसैँ तिहारमा जानुभयो भने 3-4 महिनापछि आएर एउटा परीक्षामा भाग लिने अवस्था मात्रै देखिएको छ। भनेपछि गुणस्तरीय शिक्षा नहुँदाखेरि विद्यार्थीहरू चाहिँ अरू प्राइभेट सेक्टरका स्कुलहरूमा, विद्यालयहरूमा जानुपर्ने अवस्था छ। हामीले मानव अधिकारका कुराहरू गर्दाखेरि राज्यले चाहिँ संविधानमा व्यवस्था गरिसकेको छ, सुनिश्चित गरिसकेको छ। शिक्षा, स्वास्थ्य, खाद्य, महिला, बालबालिका, यी धेरै ज्येष्ठ नागरिकका सामाजिक सुरक्षाका यी धेरै कुराहरू चाहिँ तमाम कुराहरू चाहिँ व्यवस्थित छन्, तर कार्यान्वयनको पाटोमा धेरै नै कमजोरी देखियो। यसको लागि अनुगमनका साथसाथै हामीले चाहिँ अलिकति बढी खबरदारी गर्नुपर्ने अवस्था छ। अब नयाँ अहिले चाहिँ सरकार भनौँ न गठन भएको छ, कम्तीमा लगभग 2/3 सरकार छ, तर यो सरकारलाई पनि काम नदिकन चाहिँ अहिले के हो भने विरोध गर्ने अथवा योले काम गरेन भन्ने अवस्थामा चाहिँ एउटा भाष्य तयार गर्न खोजिएको छ। यसले गर्दा राज्यले जहाँ जहाँ काम गर्ने हो त्यहाँ चाहिँ ध्यान दिन नसकेको छ। हामी त के भन्छौँ, डेमोक्रेसीको कुरा गर्छौँ होइन, एउटा मल्टिपार्टी सिस्टमको कुरा गर्छौँ।
हजुर।
यो हेर्ने हो भने त हामीले यो प्रक्रियालाई आधिपत्य निर्वाचनलाई चाहिँ क्रमशः चाहिँ अगाडि बढाउन दिनु पर्यो नि त। एउटा समय सीमा हुन्छ नि त। यो अहिलेको असन्तुष्टि भयो, अहिले राजसभा चाहिँ आयो, नयाँ सरकार एकैचोटि चाहिँ यो अहिलेको चाहिँ संविधान अनुसार निर्वाचन प्रणाली अनुसार चाहिँ भनौँ बहुमतै ल्याउन गाह्रो छ भन्ने ठाउँमा 2/3 नजिक चाहिँ निर्वाचित भएको आएको सरकार चाहिँ कसरी आयो भन्दाखेरि जनतामा भएको असन्तुष्टिले हो नि त। पार्टीका कार्यकर्ता थिएनन्, 4 वर्षमा चाहिँ यो अवस्था आउनु त एउटा चाहिँ भनौँ न सकारात्मक कुरो हो। त्यो भनेको के हो भने कुनै पनि राजनीतिक दलले जनताका बिचमा गएर काम गर्न सकेन, सुशासन दिन सकेन, उनीहरूका चाहिँ भनौँ न के समस्या छ भनेर भुइँ मान्छेको चाहिँ कुराहरू हेर्न सकिएन भने त्यसले चाहिँ आधिकारिक निर्वाचन मार्फत चाहिँ परिवर्तन ल्याउन सक्दो रहेछ भन्ने देखिया हो नि त। यसले गर्दा यो भनौँ न सरकारलाई कम्तीमा काम गरेन भने हामीले खबरदारी गरौँ, विरोध गरेर अहिले नै सरकार फाल्ने कुरा गरियो भने चाहिँ यो चाहिँ लोकतन्त्रका लागि पनि अलिकति समस्या छ। लोकतन्त्रको चाहिँ मल्टिपार्टी सिस्टम चाहिँ कमजोर हुनु भनेको मानव अधिकारको चाहिँ उल्लङ्घन हुनु हो। हामीले त्यही भएर खबरदारी गर्नुपर्छ। हामीले चाहिँ जस्तो बिचका चाहिँ असन्तुष्टिहरू चाहिँ जनताका के के थिए भन्दा 6-6 महिनामा 2-2 वर्षमा चाहिँ सरकार परिवर्तन गर्ने, पालो पालो चाहिँ प्रधानमन्त्री खाने, राज्य सत्तामा केन्द्रित रह्यो। त्यो नहोस् भनेर यो चाहिँ अहिलेको चाहिँ भनौँ न निर्वाचनपछि 2082 को निर्वाचनपछि एउटा भनौँ न सरकार गठन भएको छ। यो सरकारलाई काम गर्न दियौँ 5 वर्ष भने त 5 वर्ष काम गरेन भने त यसरी नै अर्को पार्टीलाई चाहिँ फेरि भोट जनताले दिन्छन् भने हामीले पनि जनताका बिचमा काम गरेर आयौँ भने हाम्रो पनि चाहिँ स्पेस छ, हामी आज हतोत्साहित हुनु पर्दैन भनेर अरू पार्टीहरूले बुझ्नुपर्ने हो नि त।
तपाईँको हजुर हजुर, तपाईँको आशय भनेको चाहिँ जस्तै सरकार अस्थिर रहँदाखेरि मानवाधिकारका कुण्ठित हुने घटनाहरू बढ्छ भन्ने हो।
कुण्ठित हुने घटनाहरू बढ्छ र जनताका चाहिँ जुन मानव अधिकारका अथवा दैनिक चाहिँ जनजीवनमा पर्ने चाहिँ सेवा प्रवाहका कुराहरू चाहिँ त्यहाँ चाहिँ प्रभावित हुन्छन्, त्यसलाई ध्यान दिन पाउँदैन। सरकार परिवर्तनका कुराहरूमा नै लाग्दा हो नि त यो मौलिक अधिकारले दिएका 31वटा अधिकार कार्यान्वयन किन भएन भन्दाखेरि सरकारले त्यहाँ ध्यानै दिन पाएन, किन सरकार त सत्तामा चलाउने, सत्ता कसरी बनाउने भन्ने खेलमा मात्रै गयो। यसले गर्दाखेरि जनतामा असन्तुष्टि आयो। त्यसले गर्दा यो अहिलेको भनौँ नयाँ सरकार आयो, एउटा युवाहरूको चाहिँ सरकार छ, केही गर्छौँ भनेको छ, गरेनन् भने त जनताले त फेरि परिवर्तन त ल्याउँदो रहेछ त। अघिल्लो चाहिँ सरकारहरूले पनि नगरेकाले परिवर्तन आएको हो नि त। त्यसले गर्दा यो सरकारलाई हामीले चाहिँ काम गर्नलाई मौका दिनु पर्यो, गल्ती गर्छ भने खबरदारी गर्नु पर्यो। हामीले चाहिँ एकदम वाचडगको रूपमा हेर्ने र हामी नागरिक चाहिँ सङ्घ संस्था मानव अधिकार कर्मीहरूले पनि केही कुराहरू चाहिँ हामी चनाखो हुनुपर्छ। किनभने राज्य सत्ता जति चाहिँ बलियो हुन्छ, जति दह्रो सरकार बनाउँछ, त्यति नै निरङ्कुश हुने सम्भावना हुन्छ। त्यसले गर्दा हामीले खबरदारी चाहिँ गर्नुपर्छ, विरोध गरेर कामै नगर्ने अवस्था होइन। हामीले चाहिँ कम्तीमा यी यी कुराहरूमा यसरी गइरहेछ, हामीले यसरी चाहिँ नागरिकका चाहिँ न्यूनतम अधिकारहरूलाई चाहिँ पुरा गर्नुपर्छ। नागरिकहरूले चाहिँ सेवा प्रवाह लिन जाँदाखेरि सेवाग्राहीहरूले सेवा पाउनु पर्यो, सेवा प्रदायक निकायले समयमा चाहिँ सेवा दिनु पर्यो, एउटा चाहिँ भनौँ न बिचौलियाहरूको अन्त्य गर्नु पर्यो। बिचौलिया हेर्नुहुन्छ भने यहाँ चाहिँ अहिले हामीले छैन भनेर घोषणा गरियो, तर मालपोतमा पनि अहिले बिचौलिया छन्, काम भएको छैन। यातायातमा जाउँ, यातायातमा चाहिँ बिचौलिया छ। सिन्डिकेट यही चाहिँ यो गाडीहरू सार्वजनिक रूप सवारी साधन कुदाउने ठाउँमा चाहिँ बिचौलियाहरू छ। यी आछ, जनताले चाहिँ सस्तो चाहिँ भनौँ न भाडादरमा चाहिँ यात्रा गर्ने अवसर पाउनु पर्थ्यो नि, तर त्यो बिचौलियाले हुँदाखेरि के हुन्छ भने त्यो सार्वजनिक यातायातहरूमा चाहिँ उस्तै चाहिँ भाडा तिरेर जानुपर्ने हुन्छ। भनेपछि यो चाहिँ अलिकति चाहिँ यी बिचौलियाहरूको अन्त्य गर्न सकेन भने समस्या चाहिँ कायमै रहन्छ।
अब यो प्रदेशमा चाहिँ सुगम र दुर्गम जिल्लाहरूको बिचमा जुन खालको मानवाधिकार उपयोगको हिसाबले चाहिँ कस्तो खालको भिन्नता पाउनुहुन्छ? त्यस्तो फरक फरक छ कि छैन, हुन्छ कि हुँदैन?
अलिकति त होइन, फरक त छ। जस्तो अलिक बढी सेवा सुविधा पाउने भनेको सुगम अथवा यो प्रदेश राजधानी भएको पोखरा भयो अथवा जिल्लाहरूको जिल्ला सदरमुकाम भयो। जिल्ला सदरमुकाम भएन हुँदा पनि तनहुँ, स्याङ्जा अथवा पूर्व नवलपरासी अथवा पर्वत बागलुङभन्दा चाहिँ म्याग्दीमा, मनाङमा त कम छ, गोर्खामा त कम छ नि त सदरमुकाम भए पनि। किनभने उहाँहरूले चाहिँ शिक्षाका कुराहरूमा पनि, उच्च शिक्षा अध्ययनका लागि पनि अथवा चाहिँ स्वास्थ्य सेवा लिनका लागि पनि अथवा अलिकति बढी चाहिँ जोखिमपूर्ण चाहिँ रोगहरूको, असाध्य रोगहरूको उपचार गर्नका लागि पनि कि चितवन कि काठमाडौँ जानुपर्ने अवस्था छ। महिलाहरू चाहिँ सुत्केरी महिलाहरूलाई चाहिँ स्थानीय चाहिँ भनौँ न पालिकाहरूले, स्वास्थ्य केन्द्रहरूले चाहिँ यो स्वास्थ्य सुत्केरी गराउने व्यवस्था नहुँदाखेरि चाहिँ जोखिमले चाहिँ महिला मृत्यु हुनुपर्ने अवस्था छ। केही चाहिँ सङ्घीय सरकारको नियमले चाहिँ एउटा हेलिकप्टर उद्धार गरेर सुत्केरीहरूलाई चाहिँ उपचार गरिनेछ भन्ने व्यवस्था गरे अनुसार केही सकारात्मक परिणामहरू त आएछ, तर तत्कालै पनि हामीले चाहिँ एक महिनाभित्रैमा चाहिँ यहाँ हामीले बागलुङबाट ल्याएको एउटा चाहिँ सुत्केरी र बच्चाको ज्यान जोगाउन सकिएन।
हैन, पोखरा त ल्याइ पुर्याइयो, तर के भने समयमा भएन, किनभने यी प्राविधिक कुराहरू जुन बेलैमा चाहिँ हेलिकप्टरहरू ल्याउने कुराहरू चाहिँ के छ भनेदेखि समस्या छ अहिले पनि। यो जति हाम्रो पालिकाले अथवा जिल्ला प्रशासनले जसरी बेलैमा सूचना दिएर यो चाहिँ उद्धार गर्नु पर्यो, यो सुत्केरीलाई यहाँ लानु पर्यो अथवा पर्वतारोहणहरूलाई चाहिँ हाले उद्धार गर्नु पर्यो भन्यो भने पनि त्यो बेलामा हेलिकप्टरहरू आउने अवस्था छैन। समयभन्दा ढिलो आउँदाखेरि जोखिमहरू चाहिँ कायमै छ।
अब अहिलेको 21औं शताब्दीमा पनि कानुनले वर्जित गरेका कतिपय भेदभावका घटनाहरू होइन समाजमा हुने गरेका छन्। जातीय भेदभावका कुराहरू, छुवाछुतका घटनाहरू रोकिन सकेका छैनन्, लैङ्गिक भेदभावका कुराहरू। अब तराई क्षेत्रमा त अहिले अलिकति सामाजिक सद्भाव नै खलबलिने गर्ने खालका त्यो खालका घटनाहरू पनि होइन अहिले भइरहेको छ। सबैको ध्यान त्यतातिर पनि केन्द्रित भइरहेको छ। अहिले यो खालका घटना हुनु वा भनौँ न रोकिन नसक्नु, विशेष गरी जातीय भेदभाव छुवाछुतका घटनाहरू रोकिन नसक्नुका मुख्य कारण चाहिँ के देख्नुहुन्छ?
यसमा चाहिँ हामीले सामाजिक जागरणकै कुरा हो। हामी इन्सेक स्थापना 2045 सालमा चाहिँ अनौपचारिक रूपमा स्थापना भयो। 2048 साल साउन 6 गते चाहिँ औपचारिक रूपमा स्थापना भएको। त्यसपछि नै इन्सेकले चाहिँ यो छुवाछुत विरुद्धका अभियानहरू चाहिँ चलाएको थियो। मन्दिर प्रदेशका कुरा, दलितहरूले चाहिँ सिनु चाहिँ जुन फ्याँक्ने कुराहरूमा चाहिँ विभेद गरिएका कुरा, मन्दिरहरूमा प्रवेश गर्ने निषेध कुराहरूका विरुद्ध चाहिँ अभियान चलाएको थियो। सार्वजनिक ठाउँमा चाहिँ यो भनौँ छुवाछुतहरू गर्न नपाइने कुराहरूलाई चाहिँ एउटा अभियानका रूपमा लिएर गएको थियो। त्यसपछि दलित सङ्घ संस्थाहरू पनि उठ्नुभयो, अगाडि आउनुभयो, उहाँहरूले पनि काम गरिरहनु भएको छ। हामीले पनि चाहिँ सिरा सप्तरीमा चाहिँ सहभोजका कुरा यी भनौँ न त्यतिखेरको तत्कालीन पश्चिमाञ्चल क्षेत्र पोखरामा चाहिँ हामीले सहभोजका कार्यक्रमहरू इन्सेकले चाहिँ गरेर सुरुवात गरेको थियो। यसले गर्दा चाहिँ सामाजिक परिवर्तनका लागि, अभियानका लागि काम त हामीले गरिरहेका छौँ, इन्सेकले पनि गरिरहेछ, सङ्घ संस्थाहरूले पनि गरिरहेछ, तर यो पर्याप्त भएन, राज्यको तर्फबाट कम भयो। यो चाहिँ भनौँ न कानुनी छिद्रहरू प्रयोग गरेर यसमा चाहिँ संलग्न हुने जुन पीडकहरू हुन्छ उनीहरूलाई चाहिँ कारबाही नहुने, कम हुने, यो चाहिँ दण्डहीनताको चाहिँ अलिकति प्रश्रय पाएको देखियो। त्यसले गर्दाखेरि पनि यी कुराहरू हुन्छ। अहिले हामीले 4-5 महिना अगाडि हेऱ्यौँ भने यहीँ पोखरामा पनि एउटा चाहिँ जनप्रतिनिधिद्वारा नै भेदभाव गरिएको घटना सार्वजनिक भयो।
हो।
2 वर्ष अगाडि भएको चाहिँ जनप्रतिनिधिकोमा एउटा यस्ता जातीय छुवाछुत विरुद्धको घटनामा त चाहिँ त्यहाँ अदालतले कारबाही नै फैसला गर्यो। यी कुराहरू गाउँघरमा भए पनि कानुनी कारबाहीमा चाहिँ कम आउँदो रहेछ। त्यसले गर्दा यसलाई हामीले रेकर्डमा सङ्ख्यामा चाहिँ कम न्यून देखिए पनि अहिले चाहिँ हामीले बाँकी नै देखेका छौँ। यी कुराहरूलाई चाहिँ हामीले क्रमशः जनप्रतिनिधिहरू मार्फत लानुपर्नेमा जनप्रतिनिधिहरूले नै यो चाहिँ भेदभाव गरेको देखिने, राज्यले चाहिँ त्यो भनौँ न पदमा जाने बेलामा नै जात जातिको कोटाभन्दा बढी नल्याउने, सीमित कोटाका मान्छेलाई चाहिँ तान्ने, अरू चाहिँ त्यो हो भने उसको क्षमता छ भने पनि जिम्मेवारी नदिने, यी कुराहरूले पनि अलिकति समस्या देखिएको छ। हामीले हेर्दाखेरि राज्यका संयन्त्रहरू त सीमित होला, त्यसमा कोटा छ, कोटामा जाइहाल्ला, तर राज्यका संयन्त्र सञ्चालन गर्न पार्टीहरूले त विभिन्न भनौँ न सङ्गठन, जिल्ला चाहिँ कमिटी बनाएको होला, पालिका स्तरीय कमिटी बनाएको होला, प्रदेश स्तरीय बनाएको होला, केन्द्रीय स्तरको बनाएको होला।
हजुर।
तिनीहरूमा त कम्तीमा यो दलित, जनजाति, महिला, पिछडिया वर्गहरूलाई त समेट्नु पर्थ्यो नि त। यो चाहिँ नसमेटेको देखिन्छ। अहिले पनि मनाङ मुस्ताङका चाहिँ हाम्रा भनौँ न त्यहाँका चाहिँ आदिवासी जनजाति जुन हुनुहुन्छ उहाँहरूले चाहिँ यो गण्डकी प्रदेशको चाहिँ पहुँचमा यहाँ चाहिँ अझै पनि सरकारी चाहिँ भनौँ न जुन नियुक्तिहरू छ त्यसमा चाहिँ नपाएको अवस्था छ। उहाँहरू वञ्चित भएको, उहाँहरूको चाहिँ पहुँच नपुग्दाखेरि उहाँहरूको चाहिँ त्यो अहिलेको हामीले जुन निवेदन गरेर अथवा भ्याकेन्सी मागेरै चाहिँ परिपूर्तिहरू गर्दैछौँ, त्यहाँहरू उहाँहरूले चाहिँ निवेदन दिन नसक्ने अवस्था अथवा त्यसमा पहुँच नपुग्ने अवस्था हुँदा उहाँहरू छुट्नुभएको अवस्था चाहिँ छ।
पछिल्लो समय चाहिँ प्रविधिको बढ्दो प्रयोगसँगै यो मानवाधिकारका उल्लङ्घनका घटनाहरूको स्वरूप पनि अलिकति परिवर्तन भएको छ। जस्तै साइबर अपराधहरू, सामाजिक सञ्जालको दुरुपयोगका कारण हुने मानवाधिकार उल्लङ्घनका घटनाहरू होइन, खास गरी अब बालबालिकाहरूमा हुने साइबर बुलिङका घटनाहरू पनि बढ्दो क्रममा छ। गण्डकी प्रदेशमा चाहिँ यस्ता खालको उल्लङ्घन घटनाहरू चाहिँ कसरी कुन रूपमा चाहिँ पाउनुहुन्छ?
यो साइबर अपराधका घटनाहरू अथवा सामाजिक सञ्जालबाट हुने चाहिँ दुर्व्यवहारका घटनाहरू यसले चाहिँ अहिले अलिकति भनौँ तीव्र रूपमा चाहिँ अगाडि बढेको देखिन्छ। यसले बालबालिकाहरूलाई बुलिङ गर्ने, बालबालिकाहरूलाई चाहिँ अश्लील म्यासेजहरू पठाउने अथवा विभिन्न प्रलोभन दिएर चाहिँ आफूसँग आकर्षित गर्ने, त्यसपछि दुर्व्यवहारहरू गर्ने घटनाहरू अलिक बढी भएको छ। महिलाहरूमा पनि यस्ता घटनाहरू भएको छ। यी कुराहरूलाई चाहिँ नियन्त्रण गर्न प्रहरी प्रशासनले चाहिँ ध्यान चाहिँ दिएको छ। तर कति कुराहरूमा के रहेछ भनेदेखि यिनीहरू सामाजिक सञ्जालहरू जुन मेटा जस्ता लगायतका अरू पनि धेरै सामाजिक सञ्जालहरूबाट जुन दुर्व्यवहारहरू बढी मात्रामा हुन्छ, ती दुर्व्यवहार गर्ने संस्थाहरूले दिएका चाहिँ डाटाहरू जुन हुन्छ त्यो चाहिँ समयमा उपलब्ध नहुने, यहाँबाट मेल गर्नुपर्ने, तिनीहरू चाहिँ यहाँ दर्ता प्रक्रिया गरेर उनीहरूको चाहिँ नेपालमा एक्सेस नहुँदा, अफिस नहुँदाखेरि उहाँहरूको चाहिँ मेलको रिप्लाईहरू समयमा नआउने, उहाँहरूले मागेका सूचनाहरू प्राप्त नहुने, त्यसले गर्दा ती अनुसन्धान प्रक्रियामा चाहिँ कमजोर हुने अनि केही घटनाहरू अदालत पुगे पनि उनीहरूले सफाइ पाउने अवस्था छ। यसले गर्दा यसमा चाहिँ अलिकति कानुनी प्राविधिक जटिलताका साथसाथै जुन सामाजिक सञ्चालन गर्नेहरू संस्थाहरू छन् तिनीहरू चाहिँ नेपालमा दर्ता नहुँदा पनि समस्या आएको चाहिँ देखिन्छ। यो चाहिँ हामीले जुन प्रहरी प्रशासन अथवा सुरक्षाकर्मीहरूसँगको अन्तर्क्रियामा छलफलमा यी कुराहरू चाहिँ आएको छ। केही कुराहरू त उहाँहरूले अहिले भनौँ न यो प्रविधिले गर्दा जति उहाँहरूले चाहिँ त्यो यौन दुर्व्यवहारमा लाग्ने, बालबालिकालाई उ गर्ने कुराहरू छ, बुलिङ गर्ने कुराहरू छ, यी कुराहरूमा संलग्नलाई जहाँ भए पनि पक्रेर त ल्याउनुहुन्छ, तर त्यति गर्दा पनि के हुन्छ भने कानुनी कारबाही गर्न नसक्दाखेरि उहाँहरू छुटेर जाने अवस्था छ। अहिले यो गर्नै नसक्ने अवस्थामा नेपाल प्रहरीसँग यो साधनै छैन। उहाँहरूले चाहिँ यो प्रविधि प्रयोग गरेर त्यसमा चाहिँ काम गर्नलाई क्षमतै राख्नुहुन्न भन्ने चाहिँ छैन, क्षमता त राख्नुहुन्छ, क्षमता पछिको जुन प्रक्रिया छ प्रक्रियामा चाहिँ केही समस्याहरू देखिएको छ।
अघि तपाईँले वैदेशिक रोजगारमा गएका परिवारहरूको कतिपय घटनाहरू वा भनौँ कतिपय अवस्थामा विखण्डनकै कुराहरू पनि जोड्नुभयो होइन? वैदेशिक रोजगारमा गएका व्यक्तिहरू वा तिनका परिवारले भोग्नु परेका मानवाधिकार सम्बन्धी समस्यालाई चाहिँ इन्सेकले कसरी हेरिरहेको छ?
हामीले डाटागत रूपमा त यसमा राखिँदैन। हामीले समग्र मानव अधिकार उल्लङ्घनका रूपमा हामीले हेर्दाखेरि वैदेशिक रोजगारमा जाँदाखेरि जुन बिचौलियाले बिचैमा चाहिँ भनौँ न बढी पैसा तिरेर जानुपर्ने अथवा ठगिनुपर्ने, उहाँहरू चाहिँ वर्षौँसम्म पासपोर्ट बुझाए पनि भिसा नलाग्ने, यहीँबाट सुरु हुन्छ। र उहाँहरूले चाहिँ भनेअनुसारको काम नपाउने विदेशमा, त्यहाँ गएर चाहिँ उहाँहरू फेरि फर्केर आउनुपर्ने, यी चाहिँ आर्थिक रूपमा मानसिक रूपमा हुने टर्चरहरू पनि मानवाधिकार उल्लङ्घनै पर्छ। त्यसपछि उहाँहरूको चाहिँ भनौँ न त्यहाँ मृत्यु भएपछि अथवा कुनै कारणले चाहिँ त्यहाँ उहाँहरूको मृत्यु हो भने त्यो शव ल्याउने कुराहरूमा पनि समस्या छ। कति परिवारले चाहिँ दाह संस्कार गर्नका लागि रीतिरिवाजका लागि यहाँ शव कुरेर बसेको हुन्छ, उहाँ चाहिँ पहिले नै सद्गत भइसकेको भनेर 2 वर्षपछि मात्रै थाहा हुन्छ। उहाँहरू चाहिँ शव कहिले आउँछ भनेर कुरिरहनु भएको हुन्छ। यो चाहिँ तनावहरू पनि मानवाधिकार उल्लङ्घन हो। त्यसपछि उहाँबाट पठाउने पैसाहरूको चाहिँ यहाँ दुरुपयोग हुने, सार्वजनिक रूपमा चाहिँ उहाँहरूले जुन बसोबास गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति बसेको ठाउँमा चाहिँ बाहिर गएको छ यसको श्रीमान अथवा चाहिँ यसको परिवार छैन अथवा श्रीमती बाहिर गएको छ भन्ने हिसाबले चाहिँ महिला छ भने पुरुष चाहिँ उहाँसँग चाहिँ नजिक जानेर उहाँहरूलाई चाहिँ भनौँ न यौन दुर्व्यवहार गर्ने अथवा चाहिँ बाहिर फकाएर लाने, अर्कोसँग हिँडिदिने, ती भएका बालबच्चाहरू जन्मेका छन् भने ती चाहिँ भनौँ छोराछोरीहरूको नागरिकता नहुने, बेवारिसे बन्ने। त्यसै गरी बुबा आमा जुन परिवार त एउटा भनौँ न हाम्रो संयुक्त परिवारमा बस्ने चाहिँ हाम्रो समाज संस्कृति हो नि त। तर के हो भने वैदेशिक रोजगारमा गएपछि श्रीमान गएपछि बुहारीहरू अथवा श्रीमतीहरू चाहिँ छोराछोरीको पढाउनका लागि भनेर नगर उन्मुख सहरहरूमा आउने, जिल्ला सदरमुकाम आउने, प्रदेश सदरमुकाममा आउने अथवा उपयुक्त ठाउँमा सरुवा भएर भने जाने अथवा बसाइ सर्ने अस्थायी बसोबासका रूपमा जाने, त्यहाँ गएपछि त्यो परिवारको चाहिँ ज्येष्ठ नागरिकहरूले नपाउने सुविधा पनि मानवाधिकार उल्लङ्घन भयो, किनभने उनीहरूलाई हेला भयो, उहाँहरूको आर्थिक स्थिति चाहिँ कमजोर हुँदै जान्छ, आय आर्जन गर्न सक्नुहुन्न, खेतबारी बाँझो रहने भयो, यो चाहिँ खाद्य अधिकारमा उहाँहरूको पहुँच कम हुने भयो। उहाँ वैदेशिक रोजगारमा गएको व्यक्तिले पनि दुई ठाउँमा भनौँ न एउटा चाहिँ पैसा चाहिँ पठाउन नसक्ने भयो। यसले गर्दाखेरि झैझगडा हुने, त्यसपछि मानसिक रूपमा चाहिँ तनाव हुने र परिवारमा चाहिँ अप्रिय घटनाहरू हुने अवस्था पनि देखिएको छ। यसरी पनि यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने, राज्यले पनि यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने देखिन्छ।
हजुर हजुर हजुर। अब यो उल्लङ्घनको घटनामा पीडितहरूले भनौँ न एउटा हिसाबले न्याय पाउने, पछिल्लो समय त अब स्थानीय तहमा रहेका न्यायिक समितिहरूले सामान्य किसिमका नागरिकलाई गाउँघरमै न्याय दिनको लागि त्यो खालको चाहिँ व्यवस्था पनि गरेको छ र त्यसमा पनि कतिपय सन्दर्भमा कतिपय ठाउँमा चाहिँ गुनासो पनि आउने गरेका छन्, होइन? न्याय दिन सकेका छन् कि छैन वा त्यो खालको चाहिँ राजनीतिक प्रभाव परेको छ कि छैन, यो इन्सेकले चाहिँ त्यसलाई कसरी अनुगमन गरिरहन्छ?
हामीले केही स्थानीय तहहरूमा मानवाधिकार चाहिँ समूह सञ्जालहरू गठन गरेर पनि कामहरू गरेका छौँ, मानवाधिकार शिक्षाका कुरा गरेका छौँ र न्यायपालिकाले दिने चाहिँ जुन न्याय निरूपण गर्ने चाहिँ तथ्याङ्कहरू पनि हेरेका छौँ, अनुगमन पनि गरेका छौँ। त्यसमा चाहिँ के देखिन्छ भने कति कुराहरू उहाँहरूले चाहिँ आफ्नो कानुनले दिएको भन्दा बाहिर गएर हस्तक्षेप गरेको पनि देखिन्छ। कति चाहिँ न्याय निरूपण गर्नका लागि जुन उहाँहरूसँग चाहिँ कानुनी क्षमता हुनुपर्ने हो त्यो नभएको पनि देखिन्छ र कति कुरा चाहिँ यो राजनीतिक एउटा आग्रह पूर्वाग्रहले पनि प्रभावित पारेको देखिन्छ। र पनि के हुन्छ भने मेलमिलापकर्ताहरू हुनुहुन्छ त्यहाँ, त्यसले गर्दा केही सहज चाहिँ भएको छ र गुनासाहरू त आइ नै रहेको हुन्छ। र न्यायपालिकाको हिसाबले हेर्ने हो भने न्यायालयहरूमा पनि अहिले जिल्ला अदालतहरूमा, उच्च अदालतहरूमा न्याय सम्पादन चाहिँ पहिलेभन्दा राम्रो नै देखिएको छ। उच्च अदालतमा त हेर्ने हो भने यसपल्ट सार्वजनिक गरेको उच्च अदालतको हेर्ने हो भने त 80% चाहिँ पुराना मुद्दाहरू फर्स्यौट भएको, नयाँ पनि चाहिँ 30 देखि 40% फर्स्यौट भइसकेको अवस्था छ। पुराना मुद्दाहरू कम हुँदै गएका छन्। पहिले 10 वर्षभन्दा बढीका मुद्दाहरू पनि बाँकी रहन्थे भने उच्च अदालतमा अहिले 2 वर्षभन्दा पुराना मुद्दाहरू एकदमै न्यून भएको अवस्था छ। जिल्ला अदालतहरूमा पनि त्यो न्याय सम्पादनमा चाहिँ अगाडि बढेको छ। तर बालबालिकाको हिसाबमा अथवा चाहिँ बलात्कारका केसहरूमा अहिले पनि 120 दिनमा चाहिँ एउटा न्याय प्रक्रिया टुङ्ग्याउनु पर्छ भनिन्छ, तर त्यो चाहिँ अझै पनि हुन सकेका छैन, त्यसमा चाहिँ ढिलाइ नै छ। यो चाहिँ अब सुधार गर्दै जान्छ होला न्यायालयले पनि, यही अपेक्षा गर्न सकिन्छ।
गण्डकी प्रदेशमा चाहिँ इन्सेकले मानवाधिकार अनुगमन, अभिलेखीकरण र पीडितलाई कानुनी सहायता पुर्याउन चाहिँ के कसरी कार्य गर्दै आइरहेको छ? अघि तपाईँले अब विभिन्न ठाउँमा समूह गठनका कुरा पनि गर्नुभयो, होइन?
हामीले मानवाधिकार रक्षक सञ्जाल भनेर एउटा गण्डकी प्रदेश स्तरीय मानवाधिकार रक्षक सञ्जाल पनि गठन गरेका छौँ। यो सञ्जाल मार्फत मानवाधिकार उल्लङ्घन ज्यादतीका घटनाहरूको चाहिँ अभिलेख गर्नलाई, सूचना सङ्कलन गर्नलाई सहज भएको छ। जिल्लामा स्रोत व्यक्ति भनेर राखेका छौँ। जिल्ला प्रतिनिधि सँगसँगै जिल्ला स्रोत व्यक्तिहरूले पनि सूचनाहरू पठाउनुहुन्छ, ती सूचनालाई पनि हामीले चाहिँ अनुगमन गर्छौँ, राख्छौँ। यो सँगसँगै चाहिँ एउटा अन्तर्क्रिया गोष्ठीहरू, कार्यक्रमहरू राख्ने, यो सरकारवाला सङ्घ संस्थाहरूमा जाने, पालिकाहरूमा जाने, त्यहाँ भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई न्यूनीकरणका लागि हामीले जनचेतना कार्यक्रमहरू चलाउने, मानवाधिकार सचेतनाका लागि पालिकाहरूले पनि केही बजेट छुट्याओ भनेर पालिकाहरूलाई पनि हामीले मानवाधिकार सम्बन्धी प्रपोजलहरू पेस गर्ने, त्यहाँ चाहिँ बजेट छुट्याउन लगाउने हिसाबले चाहिँ हामीले काम गरेका छौँ। 72को संविधानभन्दा अगाडि महिला, बालबालिका, अपाङ्गता, ज्येष्ठ नागरिकका लागि प्रतिशतै छुट्याएर चाहिँ पालिकाहरूले के गरेको हुन्थ्यो, बजेट चाहिँ छुट्याएको हुन्थ्यो। तर अहिले त्यस्तो नहुँदाखेरि त्यसमा बजेट कम पर्यो कि भन्ने हुन्छ। तर पालिकाले त्यो कार्यान्वयनका लागि, मानवाधिकार शिक्षा सचेतनाका लागि, जागरणका लागि एउटा कार्यक्रम गर्नलाई चाहिँ पैसाको अभाव हुँदैन रहेछ, तर कार्यान्वयन गर्नका लागि त्यहाँ चाहिँ अरू अरू प्राथमिकता हुने हुँदा यो चाहिँ प्राथमिकताको क्रममा चाहिँ कम पर्दो रहेछ। अब पोखरा महानगरपालिकाले पनि इन्सेकसँग सहकार्यमा गर्ने भनेर छोटो भए पनि 1 लाख बजेट राखेको थियो। हामीले चाहिँ कम्तीमा दुईटा कार्यक्रमहरू गर्न सक्यौँ। त्यसले चाहिँ ज्येष्ठ नागरिकको बालबालिकाका अधिकारका लागि सचेतना कार्यक्रमले केही भनौँ न यो सकारात्मक सन्देश दिँदो रहेछ र अरू पालिकाहरूले पनि हामी काम गर्छौँ आउनुहोस् भन्नुभएको छ। हामी फेरि पनि अब आगामी आर्थिक वर्षको कार्यक्रमहरूमा चाहिँ यी कार्यक्रमहरूलाई सँगै लाने चाहिँ हिसाबले हामी अघि बढेका छौँ।
हामी कार्यक्रमको लगभग उत्तरार्धको समयमा छौँ। अब मानवाधिकार रक्षकहरूले चाहिँ गण्डकी प्रदेशमा काम गर्दाखेरि कस्ता कस्ता सुरक्षा चुनौती, दबाव यो भनौँ न सामना गर्नुपर्छ कि पर्दैन?
यही कुरा मैले जोड्न खोजेको थिएँ। मानवाधिकार रक्षकहरूले मानव अधिकार उल्लङ्घनका घटनाहरू बाहिर ल्याउँदाखेरि चुनौतीहरू चाहिँ भोग्नुपर्ने हुन्छ। किनभनेदेखि यसमा चाहिँ पीडक पक्ष चाहिँ जहिले पनि अलिक बलियो हुन्छ, पीडित भनेको चाहिँ कमजोर हुन्छ। पीडितको न्यायका लागि लड्ने हो नि त इन्सेक त। यसले गर्दा पीडितको पक्ष हुँदाखेरि ती पहुँचवालाले चाहिँ एउटा भौतिक रूपमा नै आक्रमण गर्ने अथवा उनीहरूको कामलाई अवरोध गर्ने हिसाबले चाहिँ डर धम्की दिने अथवा उनीहरूको मौका आउने बित्तिकै हामीलाई चाहिँ कुन अवस्था आउँछ भन्ने अवस्थाहरू हुने अथवा हामी कार्यस्थलमा जाँदाखेरि तपाईँ किन आउनुभयो, को आउनुभयो, हामीले मानवाधिकार भनेको जानेको छैन, हामी पनि अधिकारकर्मी हौँ, हामी पनि नागरिक समाज हौँ भनेर चाहिँ अलिक ठुलो कुरा गर्ने होइन, यी कुराहरू चाहिँ आउँछ।
डर भय धम्की दिने।
यही भएर हामीले मानव अधिकार रक्षा सम्बन्धी एउटा विधेयक पारित गर्नु पर्यो भनेर हामीले यस अगाडि नै गण्डकी प्रदेश सरकारलाई बुझाएका थियौँ, सभामुखलाई। अनि त्यो चाहिँ विधेयकहरू यो 2082 साल भदौ चाहिँ 23 र 24 गतेको घटनामा चाहिँ जल्यो, त्यस चाहिँ हामीसँग रहेन ड्राफ्ट भनेपछि हामीले त्यो एउटा मानवाधिकार रक्षकको चाहिँ सुरक्षा सम्बन्धी एउटा विधेयकको चाहिँ ड्राफ्ट मसौदा नै चाहिँ हामीले भर्खरै प्रदेश सभामा दर्ता गरेका छौँ र उहाँहरूको चाहिँ परिचयका लागि परिचय पत्रको व्यवस्था, उहाँहरूको सुरक्षाको लागि भनौँ न विशेष व्यवस्थाहरू, त्यसपछि उहाँहरूका अधिकारहरू, उहाँहरूका कर्तव्यहरू, यी धेरै आवत विषयहरूमा उहाँहरूले कहाँसम्म काम गर्न पाउने पहुँचहरू, सुरक्षाका कुराहरूमा विविध क्षेत्रमा उहाँहरूका चाहिँ आवश्यकता कुराहरूलाई लिपिबद्ध गरेर नै हामीले एउटा चाहिँ मानवाधिकार रक्षक चाहिँ विधेयकको मस्यौदा गण्डकी प्रदेश सरकारमा बुझाएका छौँ। अब त्यो प्रदेश सभामा पेस भएर अगाडि बढ्छ बढ्दैन, हामी त्यहाँ चाहिँ लबी गरिरहन्छौँ, कुरा राखिरहन्छौँ। त्यो भयो भनेदेखि मानवाधिकार रक्षकलाई काम गर्नलाई धेरै नै सहज हुन्छ। यसले चाहिँ हामीले राम्रो नै हुन्छ भन्ने अपेक्षा गरेका छौँ।
हस् घाँटी सर, धेरै धेरै धन्यवाद छ यो समय र कुराकानीको लागि। अन्तमा रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई के भन्नुहुन्छ?
धन्यवाद सञ्जय सरले जुन अन्नपूर्ण एफएम मार्फत हामीहरूलाई मानव अधिकारमा इन्सेकले गरेका कामहरूको बारेमा, अबको अवस्थाको बारेमा केही कुराहरू चाहिँ राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद। र अन्तिममा मैले जुन यो साउनको 10 गते पछिका घटनाहरूले जुन धार्मिक सद्भावमा खलल आयो कि भन्ने कुराहरू छ, यसमा दिवंगत हुनुहुनेहरूको लागि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु, परिवारजनमा संवेदना व्यक्त गर्छु। र इन्सेकले धार्मिक सद्भावका लागि धार्मिक सभाहरू सम्मेलन पनि यसभन्दा अगाडि गरेको थियो, 12-15 चाहिँ भनौँ वर्ष अगाडि सम्मेलनहरू गर्दै गएको थियो धार्मिक सद्भावका लागि, धार्मिक सङ्गठनहरूलाई बोलाएर, धर्मगुरुहरूलाई बोलाएर, र यसमा यो कामलाई हामीले अगाडि बढाउनु पर्ने रहेछ भन्ने महत्त्व त्यसको देखिएको छ। र अहिले तत्कालै पनि जिल्ला प्रशासन कार्यालय कास्कीले पनि एउटा सर्वपक्षीय भेला राखेर धर्मगुरुहरूलाई बोलाएर एउटा सामाजिक सद्भावका लागि जुन सकारात्मक कदम चालेको छ, यसका लागि जिल्ला प्रशासन कार्यालय पनि धन्यवाद दिन्छु। र आगामी दिनहरूमा पनि सङ्घ संस्थाहरूले पनि धार्मिक समुदाय बिचको चाहिँ धार्मिक गुरुहरू राखेर सद्भाव चाहिँ कार्यक्रमहरू गर्न सकियो भने यस मार्फत हामीले बालविवाहका अन्त्यका कामहरू गर्न सक्छौँ, शिक्षाबाट वञ्चित भएका बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउन सक्छौँ। किनभने धर्म संस्कृतिले पनि बालबालिकालाई बालविवाह चाहिँ रोक्नका लागि, शिक्षामा पहुँच बढाउनका लागि चाहिँ सकारात्मक सन्देश दिन सक्नुहुन्छ। यो अवस्थामा हामी चाहिँ सबै संयमित भएर एउटा धार्मिक सद्भाव, सामाजिक सद्भाव कायम राखेर काम गर्न सकौँ। हामी सबै जनताहरू चाहिँ यसमा चाहिँ सचेत हौँ, विखण्डनको बाटोमा नजाउँ, यही नै कुरा राख्छु। धन्यवाद।
हस्, धन्यवाद। आजको लागि कार्यक्रमबाट बिदा माग्नुपर्ने समय भइसकेको छ। आज हामीले विशेष गरी गण्डकी प्रदेशभित्र मानवाधिकार उल्लङ्घनका पछिल्ला प्रवृत्तिहरू के कस्ता छन्, कुन कुन वर्गहरू सबैभन्दा बढी पीडित भइरहेका छन्, पीडितहरूले न्याय पाउने प्रक्रियामा कस्ता जटिलताहरू झेल्नु परेको छ, प्रदेश सरकार तथा निकायले मानवाधिकार रक्षालाई के कस्ता पहलहरू गरिरहेका छन् भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ, जसका लागि हामीसँग इन्सेक गण्डकी प्रदेश प्रमुख गणेश भण्डारी हामीसँग यो कुराकानीमा जुटिरहनु भएको थियो। यिनै कुराकानीसँगै प्राविधिक साथी अरविन्द सहित सञ्जयलाई बिदा दिनुहोस्। नमस्कार।
93.4।